हेलो, अबकी बार बालेन सरकार। एकचोटि यो पोस्टरहरू चाहिँ हेर्नु होला तपाईँहरूले। साँच्चीकै मधेसमा चाहिँ एक तरिकाको लहर चलिरहेछ आजकल, अबकी बार बालेन सरकार। हुन त यो अबकी बार मोदी सरकार जस्तो कपी क्याट जस्तो चाहिँ फिल हुन्छ मलाई, तर जे होस् मधेसमा चाहिँ जागरुकता बढिरहेछ र मधेसको जनताहरूलाई जहिले हेपिन्छ कि पैसा मासु दारूमा बिक्ने जनता हो यिनीहरू, भोट चाहिँ यसको लागि दिन्छ भनेर। यो पालि चाहिँ यो चिजलाई चाहिँ तपाईँहरूले मधेसका साथीहरूलाई, मधेसका जनताहरूलाई म के अपिल गर्न चाहन्छु, यसपालि चाहिँ यो कलङ्क जुन लागेको छ नि हामीमाथि, यसलाई चाहिँ सफा गर्नुपर्छ, धुनुपर्छ र यसपालि साँच्चीकै बालेनको सरकार चाहिँ बनाउनुपर्छ भन्नेमा म पनि जोडतोडका साथले तपाईँहरूलाई यसमा सहभागी हुनलाई निमन्त्रणा दिन्छु। प्लिज आउनुहोस् र हामीमाथि जुन कलङ्क लागेको छ त्यसलाई चाहिँ सफा गरौँ, यही हो बेला। र फागुनमा आउन लागेको चुनावमा चाहिँ घन्टीमा मतदान गरेर रासोपालाई बहुमत दिलाउने गरी। र बालेनजीको अर्को एउटा चर्चा छ, उहाँ झापा गएर केपी ओलीको विरुद्ध आफ्नो नोमिनेसन दिनुहुन्छ र त्यो कतिको सत्य हो, त्यो भयो भने झन् बबाल हुन्छ र उहाँको साहसको म कदर गर्छु। यस्तो भयो भने पुरानोलाई फाल्नलाई नयाँ त्यही ठाउँमा गएर उहाँलाई फाल्न पायो भने त्योभन्दा राम्रो के हुन्छ होला। र मधेसका साथीहरू प्लिज यसपालि चाहिँ तपाईँहरू आफ्नो चेतना र आफूसँग भएको वरिपरिलाई सबैलाई चाहिँ एकचोटि यो पार्टीलाई चाहिँ जिताउनुपर्छ, बहुमत दिलाएर चाहिँ पठाउनुपर्छ र यिनीहरूले के काम गर्छ हाम्रो लागि त्यो हेर्न बाँकी नै हुन्छ, त्यो त भोलिको दिनमा थाहा हुन्छ। तर अहिलेलाई चाहिँ हाम्रो जिम्मेवारी के छ भने हामीले उहाँहरूलाई चाहिँ जसरी भए पनि भोट दिएर सकेसम्म सक्दो धेरैभन्दा धेरै भोट दिएर धेरैभन्दा धेरै सिट जिताएर उहाँहरूलाई सदनमा पठाउँ। हस् त, जय नेपाल।